नेपाल प्रहरीको रणनीतिक सम्मेलनका प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू, नेपाल प्रहरीका महानिरीक्षकज्यू एवं यहाँ मञ्चमा रहनुहुने अतिरिक्त प्रहरी महानिरीक्षकज्यूहरू, प्रहरी नायब महानिरीक्षकज्यूहरू र नेपाल प्रहरीका सम्पूर्ण दर्जाका उपस्थित महानुभावहरू, यहाँ विभिन्न विश्वविद्यालय अध्ययन संस्थानहरूबाट पनि सहभागी हुनुहुन्छ, उहाँहरू सम्पूर्ण महानुभावहरूलाई म सम्बोधन गर्न चाहन्छु। सबभन्दा पहिला नेपाल प्रहरीको महानिरीक्षकज्यूले आफ्नो कार्य अवधिलाई लगभग मिल्ने गरी 5 वर्ष नभनिकन 3 वर्ष रणनीतिक योजना तयार गर्ने हिसाबले जुन यो 2 दिनको कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमको म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यो कार्यक्रमबाट जे उद्देश्य हामीले अपेक्षा गरेका छौँ, अघि नै प्रस्तुतिमा पनि आइसकेको छ, त्यो उद्देश्य पुरा गर्न सक्नुहोस्, सफलताको शुभकामना दिन चाहन्छु र सङ्गठनको नेतृत्व गर्दै निवृत्त जीवन व्यतीत गर्ने सन्दर्भमा यो रणनीतिक योजना के कति रूपमा सफल हुन सक्यो, यसका चाहिँ सबल पक्षहरू के के रहे, हामी अहिलेको अवस्थाबाट 3 वर्षपछि कुन अवस्थामा पुग्न सक्छौँ, त्यसको एउटा समीक्षाको प्रतिवेदन तयार गरेर पछिल्लो नेतृत्वलाई सायद महानिरीक्षकज्यूले ह्यान्डओभर गरेर दिशानिर्देश गर्नुहुन्छ होला भन्ने मेरो आफ्नो मनको चाहिँ सोचाइ हो। यदि यो सोचाइ मिल्छ भने यसो गर्दाखेरि पछिल्लो नेतृत्वलाई एउटा महत्त्वपूर्ण मार्गनिर्देश हुने कुरा मिल्छ। म यो कुरा चाहिँ महानिरीक्षकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रहरी व्यवस्थापन र परिचालनमा विद्यमान चुनौतीहरू छन्, त्यसैलाई मध्यनजर गरेर यो कार्यशालाको आयोजना गरिएको छ। 10वटा विषयहरू चयन भएको रहेछ। ती 10वटै विषयहरू असाध्यै महत्त्वपूर्ण छन्। ती विषयहरूमा हामीले मसिनो गरी छलफल गरेर एउटा खालको चाहिँ रणनीतिक कार्ययोजना तयार गर्न सक्यौँ र त्यसलाई अवलम्बन गर्न सक्यौँ भने नेपाल प्रहरीको व्यावसायिक क्षमता र दक्षतामा अभिवृद्धि हुने कुरा चाहिँ अनुमान गर्न सकिन्छ र करिब करिब त्यो प्राप्त हुने कुरा निश्चित छ जस्तो मलाई लाग्छ। खास गरेर विद्यमान चुनौतीहरूलाई हामीले भन्नुपर्दाखेरि सामाजिक किसिमको चुनौतीहरू अलि जटिल रूपमा बन्दै आइरहेको छ, आर्थिक चुनौतीहरू जटिल रूपमा देखा पर्दैछ। अहिलेको साइबर अपराध, सामाजिक सञ्जालहरूले सिर्जना गरेका परिस्थितिहरू जटिल बन्दैछ। यी यावत विषयहरूमा हामी काम गर्नुपर्नेछ र परम्परागत अपराधका प्रवृत्तिहरूमा परिवर्तन हुँदै गएर नयाँ नयाँ आपराधिक प्रवृत्तिहरूको चाहिँ सिर्जना भइरहेको छ। मलाई साँच्चै गृह मन्त्रालयमा आउनुभन्दा अगाडिको यति ठुलो अनुमान थिएन। मैले कारागार विभागमा गएर कारागार विभागको चाहिँ ब्रिफिङ लिने क्रममा करिब 30-32 हजार कैदीबन्दीमा लगभग 11,000 कैदीबन्दी जबरजस्ती करणी अन्तर्गत चाहिँ बन्दी जीवनमा छन्। 7,000 7,500 कैदीबन्दी चाहिँ लागु औषधको चाहिँ सन्दर्भमा कैदी जीवन बिताइरहेका छन्। यो दुईटा कुरालाई मात्रै हेऱ्यौँ भने पनि हामी सामाजिक रूपमा कति कठिन परिवेशमा छौँ भन्ने कुराले मलाई वास्तवमा निरन्तर घोचिरहेको छ। हामी यो परिस्थिति सामना गर्दै गर्दाखेरि भोलिको समाज के होला, हाम्रो सामाजिक जीवन कसरी चाहिँ अगाडि बढ्ला भन्ने कुरा चिन्ता लागिरहेको छ। तर म यसमा सन्दर्भ जोडेर के भन्न चाहन्छु भने यी विषयलाई कार्यान्वयन गर्ने, नियमन गर्ने र यी कुरालाई निराकरण गर्नेतर्फ नेपाल प्रहरीको भूमिका महत्त्वपूर्ण रहन्छ। यो भूमिकातर्फ पनि केन्द्रित हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपाल प्रहरीको सबल पक्षको रूपमा हेर्ने हो भने नेपाल प्रहरी मात्रै त्यस्तो सङ्गठन हो, देशको हिमालदेखि पहाड तराईसम्म, कुना कन्दरासम्म र प्रत्येक गाउँ गाउँ घर घरसम्म चाहिँ पुग्न सफल छ, सक्षम छ। त्यस कारणले नेपाल प्रहरीले गरेको प्रत्येक काम कारबाही सरकारको काम कारबाहीसँग जोडिन्छ र प्रत्येक काम कारबाही सरकारको मूल्याङ्कनसँग जोडिन्छ। त्यसले गर्दाखेरि यो सङ्गठन बढी महत्त्वपूर्ण छ र मैले उठाएका यी दुईटा लगायतका अन्य विषयहरूको समाधानका निम्ति यो सङ्गठनको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। मैले यो सन्दर्भमा यति कुरा राखेँ। छलफलका विषयहरू महत्त्वपूर्ण छन्, मैले अघि नै पनि भने, तर कार्यान्वयन हुन नसक्ने महत्त्वाकांक्षी ठुला कार्यक्रमहरू तय गरेर कार्यान्वयन गर्न नसक्नुभन्दा साना र कार्यान्वयन योग्य र कार्यान्वयन गर्न सकिने रणनीतिकहरू अथवा कार्यक्रमहरू राखेर अगाडि बढाउन सकियो भने त्यो अझ बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। हामी कहाँ विभिन्न योजनाहरू तयार छन्, विभिन्न प्रतिवेदनहरू प्राप्त छन्, तर ती अध्ययनमा मात्रै सीमित छन्, कार्यान्वयन हुन सकेको छैन। अध्ययन गर्दा यो कार्यान्वयन गर्नुपर्ने हो भन्ने लाग्छ, तर कार्यान्वयन हुन सकेका छैनन्। ती अध्ययनका लागि तयार हुने प्रतिवेदन कार्ययोजनाहरूभन्दा कार्यान्वयन योग्य हुने साना र सहज चाहिँ योजनाहरू नै बढी महत्त्वपूर्ण हुन्छन् जस्तो मलाई लाग्छ। मैले यो सन्दर्भमा धेरै कुरा राख्न चाहन्न, यहाँहरूले बुझिहाल्नु भएकै छ। र मुख्य गरेर अहिले नेपाल प्रहरीले विभिन्न किसिमको चाहिँ समस्याहरू झेलिरहेको छ। ती समस्याहरूलाई अबको दिनमा हामीले विगतमा जस्तै म्यानुअल्ली जाने अथवा फेस टु फेस हुने किसिमले गऱ्यौँ भने हाम्रो जनशक्ति कहिल्यै पनि पुग्दैन, हामीले त्यसलाई नियमन गर्न धेरै गाह्रो छ। त्यस कारणले अहिले हामीले बढी भनेको प्रविधिको प्रयोगतिर र आधुनिक प्रविधिको प्रयोग गरेर पोलिसिङको कामलाई चाहिँ प्रभावकारी बनाउन बढी महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। योतर्फ केही कुरा अगाडि बढिरहेको पनि छ। यसका विशेष एकाइहरू जुन साइबर ब्युरो लगायतका, लागु औषध ब्युरो लगायतका विभिन्न निकायहरू छन्, यी निकायहरूलाई आफ्नो क्षेत्रमा थप प्रभावकारी बनाएर काम गर्नुपर्ने चाहिँ आवश्यकता छ। अब यी सबै सन्दर्भमा मैले धेरै कुरा नराखिकन फेरि पनि दोहोऱ्याउन चाहन्छु। मैले हिजो पाएको जुन ब्रोसरमा हेर्दाखेरि 10वटा महत्त्वपूर्ण विषयहरू छ। ती विषयका चाहिँ प्यानलिस्टहरू असाध्यै नेपालका अनुभवी प्राप्त दिग्गजहरू हुनुहुन्छ। त्यस कारणले यसलाई चाहिँ खास रूपको समस्याको पहिचान र त्यसलाई काम गर्नका निम्ति चाहिँ एउटा कार्यान्वयनयोग्य कार्ययोजना चाहिँ तयार हुन सकोस् र भोलिका दिनमा गएर नेपाल प्रहरीको व्यावसायिक क्षमता र दक्षता अभिवृद्धि गर्नका निम्ति यो कार्यशाला र बन्ने रणनीतिले चाहिँ एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस्। म यो शुभकामना दिँदै मेरो आफ्नो यो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।